हेलो हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ मैले बिहान बिहान यस्तो क्रिएटिभिटी गरेँ। I mean DIY हो यो। मैले एउटा आफूलाई लोवर ल्याएको थिएँ। लोवर ब्याक साइडमा आवाज आएको ट्र्याक्टर हो। अनि त्यसको त्यो लेन्थ चाहिँ धेरै लामो भएको थियो, त्यो भएर मैले आफै घरै काटिदिएँ लोवरको। अनि नयाँ ल्याएको हुनाले मैले त्यसको लेन्थ काटेको थिएँ। लेन्थ काटेर मैले यस्तो यो रुमाल बनाएँ। यो काउन्टर टप सफा गर्नको लागि घरमै बनाएको रुमाल हो। बाहिर किन्न गयो भने जोडीलाई मेबी 100-150 परिहाल्छ। अब जसरी पनि घरमा पनि यो कपडा कामै लाग्छ, किन हामीले आफूले बनाउन सक्ने चिजहरूलाई आफूले अरेन्ज गर्न सक्छौँ भने किन पैसा हाल्नु त भनेर हो। एउटा चाहिँ मैले रेडी गरिसकेको छु, अर्को रेडी गर्दैछु म। दुईवटा मैले तयार गरेको छु। सानो सानो बचत पनि हाम्रो हाउसवाइफहरू हुन्छौँ नि जुन हामीहरू, एकदम मनपर्छ के। हामी हाउसवाइफहरूलाई सानो सानो बचतमा ठुलो खुसी मिल्छ। यो पनि एउटा ट्रिक हो। यस्तै धेरै ट्रिकहरू छन् हामीले घरको कामहरूलाई सजिलो बनाउनको लागि। आज मलाई अलि जाँगर लागेको छैन। मेरो भान्सामा भाँडा पनि त्यत्तिकै छ। बिहान चिया खाएको भाँडा एकपल्ट एकदम वास भइसकेको छ। खाना भर्खरै खाएर भान्सा सफाइको तयारी छैन, अब गर्छु गर्न त। आज अलिक सन्चो छैन, त्यो भएर हो। नानीको एक्जाम स्टार्ट भइरहेको छ, आज थर्ड इक्जाम हो नानीको। अब बच्चा बच्चीहरू पनि इक्जाम बढी प्रेसर हुन्छ नि है, कहिले भ्याइला र अनि रेस्ट गरौँला, फ्री हौँला भन्ने सोचिरहन्। आज थर्ड इक्जाम हो, अब चारवटा इक्जाम बाँकी रह्यो नानीको। आज मेरो हल पनि एकदम मेसी मेसी छ। कपडाहरू त फोल्ड गरिसकेको छु मैले, अरेन्ज गर्नु मात्रै बाँकी छ। अब एकछिनमा गर्छु म, गर्नै पर्यो, यो भनेको हाम्रो ड्युटी हो, ड्युटीबाट भाग्नु त पाइँदैन नि है। आज दिनभरि म सुतेरै गयो कि प्रेसर लो छ कि जस्तो लाग्छ। दिनभरि सुत्दा सुत्दा औडा हुन्छ हौ मलाई त। बिरामी भएर सुत्दा पनि कस्तो कति बेला उठाउँला कति बेला जस्तो हुन्छ है साथीहरू। मलाई त घर पुरा लथालिङ्ग छ आज। मेरो हिम्मतै भएन के उठेर बिहान आज घरको काम गरौँ सबै भनेर खाना त पकाएँ कि भाँडाहरू सबै, भान्सा त लगभग लगभग 80% क्लिनअप छ। भाँडाहरू सबै मैले माझेर राखिसकेको छु। नानीले खाजा आफै बनाएर खाएकी थिइन्, त्यो नानीले खाएको भाँडाहरू छ। यस्तै हो। म पनि चिया बनाएर खान्छु। थोरै थोरै केही हल्का भएको छ अहिले, रिल्याक्स फिल भएको छ। अब थोरै चिया बनाएर खान्छु, इनर्जी ड्रिङ्क हो नि त मेरो। चिया खाने भनेको थिएँ तर फेरि मुड एक्कासी चेन्ज भयो अनि फेरि कफी नै बनाएँ मैले। अब यो पिठो मुछेर एकदम ठिक्क बनाउँछु, खाना छिटो नै पकाउँछु आज। अब त्यति खासै जाँगर छैन, त्यही भएर खाना पहिले पकाएर राखिदिएर अनि भान्सा क्लिनअप गरिदिन्छु। अनि सबैजनाहरू आएर खाना खाइहाल्नुहुन्छ। रोटी पकायो भने यस्तो हुन्छ कि रोटी पकायो भने भाँडा एकदम थोरै हुन्छ, त्यही थोरै मिहिनेत गर्नुपर्छ। रोटी पकाउनुमा थोरै मिहिनेत लाग्छ, टाइम लाग्छ भनेर हो। नत्र भने भात पकाउन सजिलो हुन्छ भन्ने कुरा हो। तर भात पकाउनु यस्तो हो नि साथीहरू, भात पकाउनु सजिलो हुन्छ, भाँडा कस्तो थुप्रो भइहाल्छ हो कि नै। अनि रोटी पकाउनु अलिक थोरै अब पिठो मुछ्नुपर्छ, अब हार्डवर्क गर्नुपर्छ, तर हार्डवर्कको फल फेरि मिठो हुन्छ नि। त्यो भएर रोटी पकायो भने तरकारीको भाँडा मात्रै हुन्छ, तरकारीको भाँडा चाहिँ हटकेसमा खन्याइ भइहाल्छ। अनि रोटीहरू चाहिँ अब थोरै अब अल्छी भइहाल्छ भने हटकेसबाट नै झिक्दै खाँदै गरेर भइहाल्छ, प्लेटको पनि बचत भयो। अनि एकवटा कटोरा त अनि जाबो धोइहाल्छ नि मान्छेहरू आफै है। त्यही सोचेको छु मैले। अब खाना पकाएर म फेरि अब पल्टिनै जान्छु। हल्का बेटर फिल त भएको, तर खासै त्यति पुरै टोटली भइसकेको छैन। भोलि बिहानसम्म होला। I think pressure लो नै हो, किनभने मैले एक दुईपटक पहिला पनि चेकअप गराएको थिएँ, त्यो भएर हो। मौसम चेन्ज हुने बेला भएको नि त,